कमिटीको तत्त्वावधानमा श्रीमती शकुन्तला राईको अध्यक्षतामा समग्र समष्टि प्रतिनिधि लिएर एउटा मिटिङ सम्पन्न भयो। र यो मिटिङ थियो अस्ति जुन केन्द्रीय कमिटीको स्टियरिङ कमिटीको आधारमा जुन हामीले स्टेटमेन्ट दिएको थियौँ कि एनपीआर सीए को लागू गर्नुको अगाडि छैटौँ अनुसूची पहाड डुवर्स तराईमा इम्प्लिमेन्टेसन गरेको हुनुपर्छ। यो विषयवस्तु लिएर आजको मिटिङ सभा सम्पन्न भएको।
तपाईँहरूको एनआरसी र सीए विरोध हो कि समर्थन हो?
होइन, तपाईहरुले फेरि यसमा कन्फ्युजन गर्नुहुँदैछ।
होइन, तपाईँहरूको।
हाम्रो भनाइ छ, होइन सुन्नुहोस्, एउटा सीएबी आयो, त्यतिखेर पनि जीएनएलएफ पार्टीले भनेको थियो पहिला सीएबी आओस्, सिटिजन एमेन्डमेन्ट बिल आउँछ, आइसकेपछि त्यो बिललाई अध्ययन गर्छ, अध्ययन गरेपछि मात्रै जीएनएलएफ पार्टीको प्रतिक्रिया त्यसलाई समर्थन जनाउने कि विरोध जनाउने, त्यो विषयमा 22 जुलाईको सजनी डाँडामा हामीले एनाउन्स गरेको थियौँ। जब सीएबी आएर सिटिजन एमेन्डमेन्ट एक्ट बनियो, एक्ट बनिँदा चाहिँ हामीले भनेको छौँ कि एक्ट बन्नेको साथ पछि पनि फेरि एनपीआर आयो, national population register. National population register आउँदा हामीले जुन मिनिस्ट्री अफ होम एफेयर्सको जुन एनुअल रिपोर्ट छ 18-19 को, त्यसमा तपाईहरु च्याप्टर 15 क्लास 4 मा मेन्सन गरिएको छ। के मेन्सन गरिएको छ भने NPR is the first step towards creation of national registration of Indian citizen भनेपछि एनआरसी को फर्स्ट स्टेप नै एनपीआर हो, यो क्लियर हुनुपर्छ। फेरि त्यो एनपीआर मा सोधिएको प्रश्न जुन 21वटा प्रश्न सोधिएको छ त्यो विशेष गरिकन चारटा पोइन्टमाथि चाहिँ हाम्रो आपत्ति छ। एक, पहिल्यै सोधिएको छ एउटा, जब 1 अप्रिल 2020 देखि यो चालु हुन्छ भारतवर्षभरि, चालु भारतवर्षभरि हुन्छ नि, हुँदा दार्जिलिङ पहाड डुवर्स तराईमा पनि यसको असर पर्छ, किन भारतवर्षमा सिटिजन एमेन्डमेन्ट एक्ट आइसक्यो। के भन्दैछ के यो सोधिएको प्रश्न एनपीआरमा एउटा कर्मचारी आएर तपाईको घरमा जब सोध्छ त्यो तपाईको बाबा आमाको जन्मथलो बताउनुपर्छ, जन्मेको तारिक बताउनुपर्छ, तपाईको डेट अफ बर्थ बताउनुपर्छ, तपाईको आधार कार्ड छ कि छैन बताउनुपर्छ, तपाईको ड्राइभिङ लाइसेन्स छ कि छैन बताउनुपर्छ, तपाईको पासपोर्ट छ कि छैन बताउनुपर्छ। अनि हाम्रो शङ्का लागेको विषयवस्तु चाहिँ के हो भने हाम्रो पहाडमा अथवा डुवर्स तराईमा, चियाकमानमा, सिङ्कोनावासीमा कतिजनाकोमा यो डोकुमेन्ट्सहरू चाहिँ छ होला।
अच्छा दाजु, एनपिआर र एनआरसी आउँछ भन्ने कुरा जेएनएलएफ पार्टीले अहिले आएर बोध गर्दैछ है। यो कुरा केही दिन अघि सीएम आउनुभन्दा ठिक एक दिन अगाडि मात्र गोरा मुर्मुले यो खुलासा गरेर यो विषयमा पत्रचार गरेको हो। त्योभन्दा अगाडि गोरा मुर्मुले मौनता साँचेर बसेको थियो। यो कुरा यत्रो प्रचारमा आउँदा पनि किन होला?
होइन, यो ऐन बन्यो, यो ऐन बन्यो कसरी भनेदेखि 12 जनवरी एउटा ऐन बन्यो। ऐन बनेपछि हामीले स्टडी गऱ्यौँ त, पढ्यौँ, त्यतिखेरदेखि हामी स्टडी गर्दैछौँ। यसलाई छुन्छ,
तपाईँहरूलाई याद
तपाईँहरूको
छुँदैन होइन, छुन्छ।
भयो
आफ्नै पार्टीको वरिष्ठ नेता भनौँ है, विधायक स्वयंले त इस्कुसलाई पनि छुँदैन भनेर अघिबाटै भनिसक्नु भएको छ त।
हामीले अस्ति पनि यो स्टेटमेन्ट दियौँ, उहाँहरूको त्यतिखेरसम्म पार्टीको जीएनएलएफ पार्टीको कुनो सेन्ट्रल कमिटीको अथवा स्टियरिङ कमिटीको डिसिजन भएको थिएन सीए र एनपीआर लिएर। यो डिसिजन जब भयो, उहाँहरूको त्यतिखेरको विभिन्न हाम्रो पार्टीको थुप्रै नेताहरूले पनि बोल्नु भएको छ, उहाँको त्यो व्यक्तिगत मतामत हुनसक्छ। जुन चाहिँ स्टेटमेन्ट अहिले आउँदैछ हाम्रो पार्टीको जीएनएलएफ पार्टीको सेन्ट्रल कमिटीको टेक हो।
तपाईँहरूकै प्रवक्ताले भन्नुहुन्छ कि तपाईँले दिएको स्टेटमेन्ट गल्ती हो भनेर भनिरहन्छ, दोहोऱ्याइरहन्छ।
भनेपछि तपाईँहरू अहिले
न हिजो पनि मैले भने उहाँ अहिलेसम्म पनि विधायक जो हुनुहुन्छ उहाँ अहिलेसम्म पनि जीएनएलएफको मेम्बर हो, अनि उहाँ जो जित्नु भएको छ उहाँ बीजेपी क्यान्डिडेट हो, त्यो कन्फ्युजन हो, बीजेपीको क्यान्डिडेट हो।
तपाईँहरूको प्रवक्ता हो कि बीजेपीको मेम्बर हो?
उहाँले जुन विषयवस्तु बोल्नु भएको छ ऊ एज ए जीएनएलएफ बोलेको हो कि बीजेपी बोलेको त्यो उहाँमाथि प्रश्न गर्नुहोस्।
सुन्नुहोस् न, त्यो सीए त भाजपाको मेनिफेस्टोमै थियो, त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन गर्नुभयो।
होइन, सीए भाजपाको मेनिफेस्टो सीएबी थियो न, सीए त पछि बन्यो, ऐन बन्यो, दुईटै लोकसभा र राज्यसभामा।
अहिले सीए बन्यो थियो तर तपाईँहरूको त्यतिखेर समर्थन गर्नुभयो, फेरि अहिले आएर तपाईँहरूले यो
न होइन, सिएबी त्यति भाजपाकोमा थियो, मेनिफेस्टोमा थियो, त्यतिखेर सिटिजन एमेन्डमेन्ट बिल थियो। अहिले सिटिजन एमेन्डमेन्ट एक्ट बनियो। कति तारिक भनेदेखि यो बनियो तपाईँको ऐन 12 डिसेम्बर, 12 डिसेम्बर बनियो ऐन लोकसभा र राज्यसभामा आएर।
उहाँले त्यतिखेर समर्थन गर्नुभयो, फेरि अहिले आएर
अब ऐन बनिसकेपछि त यसमा स्पष्ट लेखिएको छ नि त।
तपाईँहरूको अहिले
के लेखिएको छ भने यो ऐन पढ्नुहोस्, यहाँ लेखिएको छ जो बङ्गलादेश, अफगानिस्तान एन्ड पाकिस्तानबाट आएको छ, नन मुस्लिम जो छ उनीहरूले एप्लाई गर्दाखेरि सिटिजनसिप पाउँछ। हाम्रो प्रश्न छ कि जो नेपालबाट आयो, जो भुटानबाट आयो, जो तिब्बतबाट आयो, जो बर्माबाट आयो, जो श्रीलङ्काबाट आयो, उनीहरूको के हुन्छ? यो ऐनमा स्पष्ट गरेको छैन। त्यसलाई नै भन्दैछौँ, हामीलाई पनि योबाट अछुत चाहिँ राख्दैन एनआरसीबाट। किन जुन 2020 को 1 अप्रेलको 2020देखिको यो एनपिआर भारतवर्षभरि लाग्छ।
भनेपछि निरज जिम्बाले आफ्नो व्यक्तिगत हो त्यो बयान, निरज जिम्बाको बयानलाई कसरी हेर्नु भएको?
अब उहाँले अब बीजेपी भएर बोलेको न, उहाँले प्रश्न गर्नुहोस्,
त्यो व्यक्तिगत हो कि भारतीय जनता पार्टीको प्रवक्ता भएर बोलेको चाहन्छ? अनि तपाईँहरूले
तपाईँहरूले बोल्नुहुन्छ पार्टीको,
उहाँले
जिताएको होइन सांसद
हामी जेनरल पार्टीको मेम्बर हो भन्नुहुन्छ।
जेले कुरा बुझ्नुहोस् न, बोल्दा बीजेपी भएर बोलेको कि जेएनएलएफ भएर बोलेको?
भनेपछि जेनरल पार्टीमा यो आचार संहिता छैन, जेनरलको क्यान्डिडेटले बीजेपी भएर पनि बोल्नु पाउँछ।
अनि त्यो त अब त्यतिखेर जेएनएलएफ पार्टीको स्टेटमेन्ट निक्लिसकेको थिएन। अहिले त जेएनएलएफ पार्टीको स्टेटमेन्ट निक्लियो अस्ति 21 तारिकदेखिको,
अनि तपाईँहरूले जिताएको सांसदले यो एकदम राम्रो हो, एनआरपी एनआरसी राम्रो हो भनिरहेछ, कहीँ कतै तपाईँहरूसँग सांसदसँग पनि मोहभङ्ग सुरु भएको हो जेनरल पार्टीको?
होइन? हामीले यो भनेको छौँ न, यो भनेको छौँ न कि जब यो बीजेपीले जिता, हामीले जिताएको सांसद हो, हामीले जिताएको एमएलए हो, हामी एउटा पछि हटेको छौँ न। हामी भन्दैछौँ यो गोर्खा जातिलाई, यो पहाडलाई प्रोटेक्सन दिन्छ भने पहिला सिक्स रुल इम्प्लिमेन्टेसन गरेको हुनुपर्छ, यो हाम्रो भनाइ हो।
अच्छा ठिकै छ, त्यही पार्टीको
किनभने बीजेपीको गृहमन्त्रीले दुईटै सदनमा, लोकसभा अनि राज्यसभा दुईटै सदनमा बोलिसकेको विषयवस्तु हो, जहाँनिर ऐन पनि त्यस्तो छ नि त, जहाँनिर छैटौँ अनुसूची छ त्यहाँनिर यो सिटिजन एमेन्डमेन्ट चालु हुँदैन भनेर।
ठिकै छ, त्यही पार्टीको भाजपाको राष्ट्रिय अध्यक्षले भनिरहेको छ कि भारतको 1.5 करोड गोर्खालाई कि नेपालको जुन सन्धि छ त्यो सन्धिले गर्दा छुँदैन भनेर बयान दिइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
नभए हामीले अस्ति पनि दिलीप बोसको जुन बयान आयो 1950 सालको सन्धिले हामीलाई फेरि विदेशीको लान्छना लाउने कोसिस गर्छ, हामीले विरोध गऱ्यौँ त्यसको। हामीले 1950 सालको सन्धिले नै हामीलाई घरिघरि विदेशीको लान्छना लाग्दैछ। तपाईँले 1927 सालमा 1950 सालको धारा 7 ले नै आन्दोलन भएको, विदेशीको लान्छना बार बार आउँदैछ। कालिम्पोङमै शहीदहरू थुप्रो बन्ने, त्यसको विरोध गर्दाखेरि हामीलाई यो विदेशीको लान्छना लाग्दैछ कहाँदेखि? 1950 सालको सन्धि नै लान्छना लाग्दैछ।
अहिले तपाईँहरूको जुन चाहिँ अडान राज्य सरकारसँग मेल खाँदैछ कि अब तपाईँहरू मिलेर?
राज्य सरकारसँग मेल खाएको छैन। राज्य सरकार के छ? राज्य सरकार भन्दैछ, उहाँहरूले भन्दैछ एनआरसी लागू हुनु दिँदिन, एनपिआर लागू हुनु दिँदिन, सिए लागू हुनु दिँदिन। तर भारतवर्षमा ऐन बनिसकेपछि यसलाई कसरी रोक्नु सक्दैन। यसको अगाडि उदाहरण छ हाम्रो आधार कार्ड। आधार कार्ड पनि त्यतिखेर हाम्रो आउँदैछ त्यसमा, त्यतिखेर भारतवर्षभरि पनि आधार कार्ड लिएर विरोध भएकै हो।
तपाईँहरूको के हो स्ट्यान्ड?
त्यतिखेर पनि आधार कार्ड लिङ्केड भयो, सब जग्गा लिङ्केड भयो। अनि यो जुन चाहिँ सोधिएको प्रश्नको डकुमेन्टेसन तपाईँहरूले दिनु सक्नु भएन भने, हामीले पनि दिनु सक्न भने हामीलाई पनि काहीँ काहीँ लाग्छ भारतबाट हामीलाई पनि खेदाउने जस्तो परिस्थिति आउला जस्तो छ। र त्यसै कारण हामी भन्दैछौँ गोर्खा जातिलाई प्रोटेक्सन दिनुहुन्छ भने 10 वर्ष 8 महिना भयो जितेको बीजेपी पार्टीले प्रोटेक्सन दिनुहुन्छ भने पहिला 6 रुल दिएर प्रोटेक्सन गरोस् यो गोर्खा जातिलाई, एनपिआर र सीएबाट बचाउने हो।
यसको लागि तपाईँहरूको पक्षबाट चाहिँ के हुन्छ कार्यक्रमहरू?
हाम्रो पक्षबाट अलरेडी पत्राचारहरू भइसकेको छ। हामी चाँडै नै होम मिनिस्टरलाई भेटेर एउटा मेमोरेन्डमहरू पनि दिन्छौँ, जुनको आधारमा हामीले यसलाई हामी भन्दैछौँ यो जुन चाहिँ बजेट सेसन छ, फर्स्ट विक अफ the फेब्रुअरीदेखि budget session सुरु हुन्छ, कति दिनसम्म चाहिँ म जान्दिनँ, तर बजेट सेसनभित्र यसको बिल आएको हुनुपर्छ जो अलरेडी पब्लिक डोमेनमा छ। अलरेडी जो पब्लिक डोमेनमा छ यसलाई रिइन्ट्रोड्युस गर्नु बाँकी छ। तपाईँहरूले संसदमा उठाइदिनुहोस् यसलाई प्रोटेक्सनको लागि।
यदि त्यो कुरा आएन, तपाईँहरूको बिल आएन, अनि पहिला एनपिआर अनि एनआरसी लागू गर्यो भन्ने कुरा अगाडि आयो भने तपाईँको स्ट्यान्ड के हुन्छ?
अब बुझौँ न हामी, होइन, त्यतिखेर स्ट्यान्ड लिन्छु। अब हामी पहिला होम मिनिस्टरलाई भेट्छौँ, सांसदबाट पत्रचारहरू भइसकेको छ, सांसदबाट पनि बोल्नु लगाउँछौँ, हाम्रो डेलिगेसन टिम पनि दिल्ली जान्छ र सम्झाउँछौँ, बुझाउँछौँ।
सांसद सिक्स सेड्युलको पक्षमा छ भन्नुभयो तपाईँले।
जहाँसम्म अघि भाइको प्रश्न सोधेको प्रश्न छ, त्यो प्रश्न तपाईँकोसँग ममता ब्यानर्जीको मेल खाएको छैन भाइ। किन मेल खाएको छैन? उनीहरूले समस्या बताउँदैछ, म लागू हुनु दिँदैन भन्दैछ, समस्या बताउँदैछ। त समाधान जेएलएफले बताउँदैछ, सिक्स रुलबाट यसलाई प्रोटेक्सन गर, समाधानपट्टि जाऊ भन्दैछ जेएलएफ पार्टीले।
सांसदलाई तपाईँहरूले यो बारेमा अवगत गराइसक्नु भएको छ कि कतिसम्म पोजिटिभ छ यो कुरा तपाईँहरूलाई लाग्छ?
अब गराइसकेको छौँ उहाँले इमिडिएटली। अब भर्खर त हामीले अस्ति 21 तारिकदेखि यो लिएर चहल पहल सुरु गरिसकेको छौँ। यो लिएर आगामी दिनमा उहाँ मिटिङ हुन्छ।
आज जेएनएलएफ पार्टी लगायत सम्पूर्ण राजनैतिक पार्टीहरूले सांसदलाई जिताएर पठायो है, कति पार्टीले गोजमुटु बाहेक। अनि यहाँ स्थायी राजनैतिक समस्याको समाधान गर्छ भन्ने कुराहरू पनि तपाईँ विश्वस्त छ भनेर धेरैचोटि अघि कुरा
Political solution.
होइन, यसको अगाडि भने नि, यसको अगाडि पर्मानेन्ट पोलिटिकल सोल्युसनको अगाडि समस्या आयो सिए र एनपिआर।
आएको, के भइरहेछ यो त?
पहिला समस्या त्यो आयो होला, पछि अब पहिला समस्या यो आयो नि त, जे समस्या पहिला आयो इमिडिएटली के आयो भने 2020 को 1 अप्रिलदेखिको एनपिआर चालु हुन्छ।
मुद्दा डाइभर्ट गर्दैछ।
त्यो एनपिआरलाई सिएलाई बचाउने कसले बचाउँछ? छैटौँ अनुसूची बचाउँछ। मैले बोलेको होइन, जेएनएलएफ पार्टीले बोलेको होइन, कसले बोलेको छ? भारतको गृहमन्त्रीले बोलेको छ।
अच्छा, छैटौँ अनुसूची चाहिँ यहाँको मान्छेले डस्टबिनमा हालिसकेको हो भन्छ पहिला नै, 2007 भन्दा अगाडि नै यसलाई चाहिँ रिजेक्ट गरिसकेको हो भन्ने कुरा अगाडि आइरहेछ।
त अहिले त हाम्रो मान्छेले
फेरि यहाँको मान्छेले सिक्स सेड्युल रुचाउँछ के?
प्रोटेक्सन, तपाईँ भारतको हो कि होइन प्रमाण गर्नु, तपाईँको डकुमेन्टेसन छैन भने प्रोटेक्सन गर्नुहोस्, राख्नुहोस्। गोर्खा जातिलाई प्रोटेक्सन दियो पहिला। त्यसलाई त सबै मान्छेलाई हामीले सम्झाउँदैछौँ, बुझाउँदैछौँ। प्रोटेक्सन चाहिएको अहिले, योबाट इमिडिएटबाट बचाउनु हो भने त्यो प्रोटेक्सन नै हो हामीले सिक्स रुलमा। Thank you.